विश्व फुटबल खेलको दुनियाँमा डेढ दशकभन्दा लामो समयदेखि राज गरिरहेका मेसी र रोनाल्डोमा को उत्कृष्ट भन्ने प्रश्नले खेलप्रेमी दर्शकलाई दुई भागमा विभाजन गरिदिएको छ। कसैलाई मेसी उत्कृष्ट लाग्छ भने कतिलाई रोनाल्डो। हुन पनि यी दुई खेलाडीहरूले विश्व फुटबल इतिहासमा कीर्तिमानी रेकर्डको झन्डा नै गाडिदिएका छन्। आउनुहोस्, म तपाईलाई रोनाल्डो र मेसीमा को उत्कृष्ट हो यस विषयमा केही तथ्याङ्कबारे जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। समकालीन यी दुई खेलाडीले विभिन्न कीर्तिमानीहरू आफ्नो नाममा गराइसकेका छन्। ती कीर्तिमानीहरूले मात्रै उत्कृष्टको मापन नहुने खेल विश्लेषकहरूको भनाइ छ। यी दुवै खेलाडीहरू पछिल्लो दशकको महान फुटबलरहरू हुन् भनी उनीहरू भन्छन्। फुटबल विश्लेषक र खेलकुद पत्रकारहरूका अनुसार मेसी गड गिफ्टेड महान फुटबलर हुन् भने कडा मेहनत र परिश्रमले बनेका महान फुटबलर हुन् रोनाल्डो। यी दुवै फुटबलर सर्वोत्कृष्ट छन् र पछिसम्म सर्वोत्कृष्ट खेलाडीकै रूपमा विश्वले याद गरिरहनेछ भन्ने उनीहरूको भनाइ छ। तर म रोनाल्डो र मेसीले क्लब स्तरीय खेलमा गरिएको प्रदर्शनको विषयमा कुरा गर्ने छैन। त्यस्तै महादेशीय कपको विषयलाई पनि उठाउने छैन। उनीहरू दुवैले सहभागी जनाएको 2006 को विश्वकपदेखि हालसम्म खेलेका 4 सिजनको विश्वकपको तथ्याङ्कलाई तपाई समक्ष प्रस्तुत गर्दैछु, ताकि तपाई आफैले केही मात्रामा भए पनि को उत्कृष्ट हो भन्ने मूल्याङ्कन गर्न सक्नुहुनेछ। विगतमा भएका विश्वकपको नतिजालाई हेर्ने हो भने सन् 2006मा रोनाल्डो सम्मिलित पोर्चुगलले सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। सेमिफाइनलमा फ्रान्ससँग 1-0को हार बेहोर्दै फाइनल खेलबाट वञ्चित भएका थिए रोनाल्डो। यता मेसी सम्मिलित अर्जेन्टिना क्वार्टर फाइनलमा जर्मनसँग पेनाल्टी सुटआउटमा पराजित हुँदै घर फर्किएका थिए। सो विश्वकपमा रोनाल्डो र मेसीले एक एक गोल गरेका थिए। सन् 2010 को विश्वकपमा पोर्चुगल अन्तिम 16बाटै घर फर्किएको थियो भने अर्जेन्टिनाले क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। उक्त विश्वकपमा रोनाल्डोको नाम एक गोल रह्यो, तर 5 खेल खेलेको मेसी गोल विहीन रह्यो। सन् 2014मा रोनाल्डोको देश ग्रुप चरणबाटै घर फिर्न बाध्य बन्यो भने मेसीले फाइनलसम्म पुगेर उपाधिको ट्रफी जर्मनीलाई सुम्पिएको थियो। यस विश्वकपमा रोनाल्डोले एक गोल गर्न भ्याए भने मेसीले 4 गोल गर्न सफल भएका थिए। सन् 2018 को विश्वकप भने यी दुवै खेलाडीहरू सम्मिलित राष्ट्रियसम्म उपविजेता बन्दै अन्तिम 16मा प्रवेश गरेका थिए। नकआउट चरणमा पोर्चुगल उरुग्वेसँग पराजित हुँदै अन्तिम 16बाटै घरको बाटो तताएका थिए। त्यस्तै अर्जेन्टिनाले पनि फ्रान्सलाई नतिजा सुम्पँदै अन्तिम 16 भन्दा माथि उक्लन सकेन। उक्त विश्वकपमा समान 4-4 खेल खेलेका मेसीले एक गोल र रोनाल्डोले 4 गोल गर्न सफल भएका थिए। उक्त विश्वकपमा सम्म चरणमा स्पेन विरुद्ध रोनाल्डोले गरेको ह्याट्रिकले विशेष चर्चा पाएको थियो विश्वकप अवधिभर। समग्रमा यसरी हेर्दा हालसम्मको विश्वकपमा मेसी सहभागी अर्जेन्टिना फाइनलमा एक पटक पुगिसकेको छ भने दुई पटक क्वार्टर फाइनलबाट र एक पटक नकआउट चरणबाट घर फर्किएको छ। यता रोनाल्डो सहभागी पोर्चुगल सेमिफाइनलसम्म एक पटक पुगेको छ भने दुई पटक नकआउट चरणबाट र एक पटक समूह चरणबाटै घर फर्किएको छ। सन् 2014मा मेसीले जर्मनीलाई ट्रफी सुम्पँदै दोस्रो स्थानमा चित्त बुझाउनु परेको थियो भने सन् 2006मा सेमिफाइनलमा हारेको रोनाल्डोले तेस्रो स्थानको खेलमा पनि जर्मनीसँग पराजित हुँदै चौथो स्थानमा चित्त बुझाउनु परेको थियो। विश्वकपमा 17 खेल खेल्दै रोनाल्डोले 7 गोल गरेको छ भने मेसीले 19 खेलमा 6 गोल गर्न भ्याएका छन्। अब कमेन्टमा आफै भन्नुहोस् ल, को उत्कृष्ट, रोनाल्डो कि मेसी?
Body, I'm an icon, man. Damn, my Fuck her in a Benz.